नमस्कार। च्यानल हेरिबस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई गोर्खे सलाम। गोर्खा जनमुक्ति मोर्चा सहर समितिको तर्फबाट जुन 7 अक्टोबर गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवस भव्य अनि सभ्य रूपमा सम्पन्न हुनुगयो र त्यसमा सबैजनाको सहयोगले गर्दाखेरि सफल हुन गयो। र यसमा एसडिओ, दार्जिलिङ एसडिओ, सदर थाना दार्जिलिङ, दार्जिलिङ नगरपालिका चेयरम्यान सबैले हामीलाई कोअपरेट गर्नुभयो, उहाँले पर्मिसन दिनुभयो। त्यसले गर्दाखेरि हाम्रो यो जुन गोर्खा जनमुक्ति मोर्चाको फाउन्डेसन डे थियो, एकदमै राम्रोसँग हामीले सफल गर्नु पायौँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आउने दिनहरूमा को लागि पनि हामी आशा अनि भरोसा साँचेका छौँ। र उक्त दिन सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको फ्रन्टियर अर्गनाइजेसन र 22वटै समष्टिको प्रतिनिधि र भूतपूर्व पार्षद पार्षदिका र प्रेजेन्ट पार्षद पार्षदिका, जिटिए सभासदहरू र सम्पूर्ण सङ्घ संस्था, सबै पञ्चायत मेम्बरहरू, सबैजनाको सहयोगले गर्दाखेरि यो हाम्रो एकदमै भव्यसँग हामीले सम्पन्न भएको हामीले महसुस गरेका छौँ। र उहाँहरूलाई गोर्खा जनमुक्ति मोर्चा सहर समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा नि यसै गरिकन उहाँहरूले यसै गरिकन सहयोग गर्नुहुन्छ भन्ने आशा पनि साँचेका छौँ। र अझै पनि जुन दिन हाम्रो कार्यक्रम थियो, त्यसमा कति डुवर्सदेखि लिएर कालिम्पोङ, मिरिक सबैबाट बाटोमा कति जाम भएको कारणले गर्दाखेरि पनि सम्बन्धित एउटा जग्गामा आइपुग्नु सक्नु भएन। र साथसाथै त्यो दिन हामीले एउटा नेचुरल क्यालामिटिज मिरिकमा चारैपट्टि एउटा यो एकदमै वर्षा परेको कारणले गर्दाखेरि धेरै नै घटनाहरू घटेको थियो र त्यसलाई पनि मध्यनजर राखेर हामीले हाम्रो प्रोग्रामलाई धेरै नै हामीले एउटा सानो बनायौँ त्यसलाई है, त्यो जुन भव्य रूपमा हुनेवाला थियो र पनि हामीले स्टेजदेखि लिएर कतिवटा प्रोग्रामहरूलाई त्यसलाई काटछाँट गरेर एकदम मिनिमाइज गऱ्यौँ। हामीले मिनिमाइज गर्ने कोसिस गर्दा गर्दै पनि तर ठुलै हुनु गयो है। अब मान्छेको जुन भिडभाड, मान्छेको भेल, त्यसले गर्दाखेरि एकदमै हामी खुसी छौँ उहाँहरूप्रति। उहाँहरूलाई गोर्खा जनमुक्तिको तर्फबाट धेरै धेरै हामी अझै पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब पुलिस प्रशासनले पनि धेरै कोअपरेट गर्नुभयो उक्त दिन है, जस्तो ट्राफिक ज्यामदेखि लिएर सबै उहाँहरूले सहयोग दिनुभयो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी कति पनि भोलिन्टियर भाइहरूले, मिडियाको कर्मीहरूले, त्यसरी साउन्ड सिस्टमको भाइहरूले है, सबैलाई जति पनि जुन उक्त कार्यक्रममा उपस्थित भएर सबैको कोअपरेटले, सहयोगले जुन हाम्रो कार्यक्रम भव्य रूपमा सफल हुन गयो, त्यस दिनको जति पनि आउनुभएको आगन्तुकहरूदेखि लिएर गेस्टहरू सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको तर्फबाट हामी एकदम न्यानो अभिवादनको साथमा हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अब कति कुराहरू आउँछ, अब जस्तो नेगेटिभ कुराहरू पनि आउँछ है, एउटा यस्तो नेचुरल क्यालामिटी भएको दुःखको बेलामा यस्तो गर्यो, उस्तो गर्यो, यस्तो प्रोग्राम गर्नु नहुने थियो भन्ने कुरामा पनि हामीले कतिवटा कमेन्ट्सहरू आयो। र उहाँहरूलाई यो भन्न चाहन्छौँ कि बर्थडे हो हाम्रो पार्टीको र बर्थडे कहिले पनि पोस्टपोन हुन सक्दैन र त्यसलाई हामीले बरु मिनिमाइज गरेर गर्नु सक्छौँ। मिनिमाइज गर्ने कोसिस गरेको हामीले मिनिमाइजको रूपमा हामीले गरेको हो। अझ ठुलो विराट रूपमा गर्ने हो भनेदेखि स्टेजले पनि हाम्रो बाटोसम्म ठुलो हुन्थ्यो, अझै हाम्रो कति अर्को टाइपले हामीले गर्नु सक्थ्यौँ। तर त्यही कुरोलाई हामीले जुन नेचुरल क्यालामिटीलाई मध्यनजर राखेर है, यस्तो गर्नु हुँदैन, हाम्रो दुःख परेको छ, त दुःख परेको घरदेखि लिएर उहाँहरूलाई पनि गोर्खा जनमुक्तिको तर्फबाट, सहर समितिको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँलाई ईश्वर भगवान्ले एउटा सहन शक्ति दिउन् भन्ने पनि भगवान् परमात्मालाई हामी ईश्वरलाई प्रार्थना गर्दछौँ। र यसलाई कुनै पनि कसैले पनि गलत कमेन्ट्स नगरिदिने, यसलाई एकदमै पोजिटिभ लिएर भविष्यको दिनलाई यस पहाड, यो जाति, यो माटोलाई एउटा जोगाउनुको लागि सबै एक भएर नै यो कुरालाई एकदम हातमा हात, काँधमा काँध मिलाएर एउटा भोइस गरेर, सरकारलाई एउटा भोइस गरेर हामीले यो जुन किसिमको लक्ष्यमा हिँडिरहेको छौँ, त्यो लक्ष्यको हामी पुरा गरौँ भन्ने तपाईँलाई आशा भरोसा साट्दै म मेरो यो जुन किसिमको धन्यवाद तपाईँहरूलाई दिनु गइरहेको जुन कार्यक्रम छ, यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
जय गोर्खा।